Welcome guys, good morning पनि। र अहिले चाहिँ हामी बनेपातर्फ जाँदैछौँ। राइडर विपिन दाहाल, म चाहिँ कन्डक्टर हो, पछाडि कन्डक्टर रे खलासी नै भन्दा भयो। पछाडि बसेर अब ट्याप ट्याप पार्ने हो। अब ल जाऊँ, यस्तो बनेपा बजार घुमेर आऊँ। आजको भ्लग छोटै हुनसक्छ, हेर्दै जाऊँ, अगाडि बढ्दै जाऊँ। बाहुबली हाम्रो रेडी हुँदैछ राइडर। भाइब चाहिँ यस्तो छ है हामी बस्ने ठाउँतिर। आज बादल लास्टै राम्रो भएको रहेछ। ल गाइज हामी हिँड्यो।
निकोसेराबाट हिँडेको केही समयपछि चाहिँ हामी अलि अगाडि पुगेपछि हामी बाटोमा लेफ्ट साइडमा चाहिँ अगाडि बढ्दै जान्छौँ र त्यहाँबाट चाहिँ यो बाटो चाहिँ नालाको बाटो हुँदै जाने बाटो हो। सल्लाघारीबाट यताको बाटो भएर जाँदाखेरि चाहिँ बनेपा जानको लागि अहिले बाटो बनाइरहेको हुनाले जाम पनि पर्दैन र बाटोको अवस्था पनि राम्रो भएको हुनाले चाहिँ हामी यो बाटो अगाडि बढ्दैछौँ। हेर्न सक्नुहुन्छ बाटोको गुणस्तर एकदमै राम्रो छ। सल्लाहारीबाट हिँडेको केही समयपछि हामी चाहिँ यो कमल विनायक भन्ने ठाउँमा पुग्छौँ। त्यहाँबाट अगाडि हुँदै च्यामासिङ बेसीबाट हामी चाहिँ राइट साइडतर्फ लागेपछि चाहिँ नाला जाने बाटो सुरु हुन्छ र त्यही बाटो अगाडि बढ्दै बढ्दै जाँदा हामी चाहिँ अब बनेपातर्फ अगाडि बढ्दैछौँ। बर्खाको सिजन भएका कारणले गर्दा चारैतिर हरियाली र बाटोको छेउछाउमा चाहिँ मकैका बोटहरू अनि टनेलहरू र दुवै साइडमा चाहिँ एकदमै हरियाली फाँटहरू, सुन्दर बाटो हुँदै हामी अगाडितर्फ बढ्दैछौँ। अब चाहिँ हामी यहाँ भक्तपुरको क्यान्सर हस्पिटलको नजिकै पुग्यौँ। र।
र अगाडि बढ्दै जाने क्रममा हामी चाहिँ नालाको एकदमै प्रसिद्ध नाला गुम्बा आइपुग्यौँ। आज शनिबारको दिन भएको कारणले गर्दा चाहिँ यो नाला गुम्बा खुलेको हुन्छ। यो चाहिँ हामी बनेपाबाट फर्केर आउँदा पस्ने हामीले सल्लाह गरेका छौँ। र अगाडि हामी बढ्दै बढ्दै अब बनेपा चाहिँ निकै नजिकै छ। अबको लगभग लगभग हामी 10 देखि 15 मिनटमा चाहिँ यहाँबाट बनेपा बजार पुग्न सक्छौँ। यो अगाडिको ठुलो कलेज चाहिँ बनेपाको एकदमै फेमस निस्ट कलेज हो। र यहाँबाट अगाडि बढेको केही समयमा लगभग लगभग 2 देखि 3 मिनटमै हामी बनेपा बजार चाहिँ प्रवेश गरिसक्छौँ। र अब यहाँ चाहिँ विपिनको साथी चाहिँ बिरामी भएको भएर भेट्न आएको हुनाले हामी पहिला चाहिँ हस्पिटलतिर जाने हाम्रो योजना छ। त्यही भएर हामी पहिला चाहिँ अब अरू साथीहरू ग्यादर भएर सबजना भेटघाट भइसकेपछि चाहिँ हामी पहिला हस्पिटलतिर गएर अनि त्यसपछि चाहिँ एकछिन साथीभाइ बस्ने योजना छ। र अगाडि हेर्दै जाऊँ के के हुन्छ। हामी चाहिँ अहिले बनेपा बजार आइपुग्यौँ। यो चाहिँ नाला दोबाटोबाट अगाडि बढ्दै जाने क्रममा अब हामी चाहिँ अगाडि चार दोबाटोतिर जाँदैछौँ।
साथीहरू बिरामी साथी भेट्नलाई फलफुल किन्न आछन्। कडा फलफुल पसल रहेछ यहाँ बनेपामा।
स्याउ 300, 280, 350, 330।
बुटवलमा साथी भेटिसकेपछि चाहिँ हामी अब एकछिन साथीहरू बसेर अब चाहिँ हामी बनेपाबाट भक्तपुर फर्कँदैछौँ। र यो चाहिँ फेरि हामी अघिकै बाटो फर्किने निर्णय गरेको हुनाले चाहिँ अगाडि बढ्दैछौँ। र यो चाहिँ एकदम फेमस भैँसी किन्ने ठाउँ हो। र अगाडि हाम्रो साथीहरू हुनुहुन्छ, हामी चाहिँ पछि पछि छौँ। हामी
ल गाइजहरू, हामी चाहिँ अहिले नाला गुम्बा आइपुग्यौँ। अब भित्र छिर्छौँ एकछिन, त्यहाँ हेरेर अनि हामी निस्किनेवाला छौँ आज। र नाला गुम्बा छिरौँ आज शनिबारको दिन। यहाँ शिव सर पुरा चस्मा लगाएर हिरो बन्दैछ। जाउँ है त। यस्तो छ भ्यू, यस्तो गर्दा दिँदाखेरि चाहिँ यस्तो छ होइन। दामी छ है साथीहरू, फेरि तपाईँहरूलाई कम लाग्ला तर मेरो चाहिँ एकदम फेभरेट ठाउँ हो। भ्यालीबाट नजिकमा यत्तिको ठाउँ पाउन गाह्रो छ। अलिअलि सिँढी चढेपछि पुगिहालिन्छ, धेरै गाह्रो पनि छैन, बाटाबाट नजिकै छ, आउन सकिन्छ मजाले। एउटा हिरो बनेर हिँड्नु परेको छ फेरि। मेरो पहिला यहाँ फोटो खिचा, धेरै अगाडि खिचा फोटो थियो यार यहाँको। अहिले त धेरै ग्याप भइसक्यो, तर त्यो फोटो अझै सम्झिन्छु म। मामा र म आएको थियौँ, विकास मामा र म, सायद 5-6 वर्ष अगाडि। तर मलाई चाहिँ मनपर्ने ठाउँ हो। यो हेर्नु साथीहरू, यस्तो बवाल छ आजको, दामी मौसम आइएछ। ल उकालो चढ्दैछौँ, आयो है त ल, ठ्याक्कै हिँड्नु। प्याक रहेछ आज, शनिबारको दिन मात्र खुल्ने भएर होला। विपिन सर स्वागमा छ। अमलडोल भन्ज्याङ रहेछ है साथीहरू यो ठाउँको नाम चाहिँ। लास्टै दामी ठाउँ छ, आउँदा हुन्छ तपाईँहरू शनिबार बिदाको दिनलाई चाहिँ आउनलाई बेस्ट नै ठाउँ भन्छु मैले एउटा। नाला यो सर्टकट बाटो पनि हो, हेर्न सक्नु भिडै कस्तो छ, मान्छेहरू लास्टै आउँछन् शनिबारको दिन चाहिँ एकदम फेमस छ। माथि डाँडामा जानु झन् रमाइलो छ ठाउँ। ल जाउँ अब आफ्नै निवास भक्तपुर निवासतिर। के हो बाबु? जाउँ जाउँ।
बिछोडको पीडा देखेको थिएँ।
कसको?
त्यहाँ ग्रिन लाउने रुँदैछ।
ए हो, त्यही भएर झन्डै गाडीले हानेको थियो त्यसलाई। अहिले रुँदा रुँदा बिचरालाई थाहा नै छैन गाडीले हान्नु लागिसक्यो।
भक्तपुर आइयो साथीहरू, क्यामासिङमा।
त्यो दिदी गयो।
ल गाइजहरू, आजको हाम्रो यात्रा चाहिँ रमाइलो भयो। कस्तो लाग्यो तँलाई आजको दिन? ल रमाइलो भयो अरे। ल अब आइयो घर। अब एकछिन भित्र बसेर म चाहिँ आज फेरि साफामा फर्किनु छ। कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिनु होला। अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you.